अब काङ्ग्रेस, एमाले, माओवादीदेखि साना साना सटर थापेर बसेका पार्टीहरूले गएर दुर्गा प्रसाईसँग माफी माग। गल्ती भयो, हामीले गल्ती गऱ्यौँ, हामीबाट गल्ती भयो, तपाईँको कुरा सुनेनौँ भनेर दुर्गा प्रसाईसँग माफी माग। किनभने चुनावभन्दा पहिला नै दुर्गा प्रसाईले पटक पटक भनेका हुन्, तिमीहरूले त्यो कुरा सुनेनौ, आज पत्ता साफ भयो। राजा फाल्नेहरू, नेपालको देवी देउतामाथि अपमान गर्नेहरू, भगवान्माथि अपमान गर्नेहरूको पत्ता साफ भयो। त्यसैले अब गएर दुर्गा प्रसाईसँग माफी माग। दुर्गा प्रसाईले पहिल्यै भनेका हुन्, यस्तो हुँदैछ है, यस्तो हुँदैछ, तिमीहरूको सत्यनाश हुँदैछ, तिमीहरूको अन्त्य हुँदैछ, तिमीहरूको बिउ भुटिँदैछ भनेर दुर्गा प्रसाईले भन्दा भन्दै पनि तिमीहरू बडा घमण्डका साथ, अहङ्कारका साथ, हैन, हामीले कसले हराउन सक्छ र यो ऊ भनेर जसरी चुनावमा गएका थियौ नि, अहिले पत्ता साफ सत्यानाश भयो नि तिमीहरूको। हो, यही हुने हो। अरूको कुरा नसुन्दाखेरि, आफूले आफूलाई बलवान ठान्दाखेरि जनताको मन जित्न सक्नु पर्यो, जनताको मत जित्न सक्नु पर्यो। आज के हालत भयो तिमीहरूको, हैन? राजा फाल्ने विरोधीहरू हार्नु भनेकी देश र जनताले जित्नु हो, राजाको होइन। तिमीहरूले पहिला गएर दुर्गा प्रसाईको खुट्टा ढोग, किनभने दुर्गा प्रसाईले तिमीहरूलाई पहिल्यै भन्दासम्म भने हुन्, तर दुर्गा प्रसाईको कुरा मानेनौ, अहिले सकियौ तिमीहरू।